यो चाहिँ सेक्सुअल ट्रान्समिसनबाट मात्रै लाग्ने सरुवा एउटा सरुवा रोग हो। यो रोग चाहिँ तपाईँको कम्तीमा पनि सेक्सुअल कन्ट्याक्ट अथवा तपाईँको सम्पर्कमा आएको 15 देखि 20 वर्षसम्म चाहिँ यसको चाहिँ तपाईँको यो रोगको चाहिँ देखा पर्छ। त्योभन्दा अगाडि चाहिँ यसको लक्षण चिन्हहरू देखा नपरेको हुनसक्छ। त्यसैले यो चाहिँ सेक्सुअल ट्रान्समिसन अथवा तपाईँको सम्पर्कमा आएको व्यक्ति अथवा महिलाहरूलाई चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुने जोखिम बढी हुन्छ। त्यसो भएकोले यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसको सङ्क्रमण पछाडिहरू केही लक्षण चिन्हहरू हुनसक्छ महिलाहरूमा। त्यसो भएकोले 30 वर्षभन्दा माथिका महिलाहरूले चाहिँ तल्लो पेट दुख्ने, सेतो पानी जाने, होइन, तपाईँको केही रगतका छिटाहरू जाने, त्यस्ता किसिमका गनाउने पानीहरू जाने समस्या आयो भने यो रोगको चाहिँ तपाईँको जोखिम हुनसक्छ भनेर भनेको छ। त्यसै गरेर यो पाठेघरको मुखको क्यान्सरको परिचय भनेर भनेका छौँ हामीले। महिलाहरूमा हुने क्यान्सरको चौथो प्रमुख कारणको रूपमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर छ। यो संसारभरि हेर्ने हो भने 5,70,000 महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर हुन्छ। त्यसै गरी यो रोगबाट प्रत्येक वर्ष चाहिँ 3,11,000 55% महिलाहरूको मृत्यु हुन्छ भनेर तथ्याङ्कले भनेको छ भने विश्व स्वास्थ्य सङ्गठनले 2020 को तथ्याङ्क अनुसार चाहिँ संसारमा कुल बिरामी मध्ये 88% चाहिँ पाठेघरको मुखको क्यान्सरको बिरामीहरूको मृत्यु हुने कारण छ। त त्यसमध्ये पनि न्यून आय भएका अथवा मध्यम आय भएको परिवारहरूमा चाहिँ यो समस्या देखिएको छ। नेपालमा पाठेघरको अवस्था के छ भनेर भन्दाखेरि नेपालमा महिलाहरू हुने मुख्य पाठेघरमध्ये सर्भाइकल क्यान्सर चाहिँ दोस्रो कारणको रूपमा चाहिँ रहेको छ। यो चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ दोस्रो कारणमध्ये रहेको छ भने यो क्यान्सरबाट मृत्यु हुने सङ्ख्याको चाहिँ अन्य क्यान्सरभन्दा बढी यसको चाहिँ यो कारणले मृत्यु हुन्छ। मृत्युमा चाहिँ पहिलो छ भने जोखिमको हिसाबले, रोगको हिसाबले चाहिँ दोस्रो छ। त्यसरी हेर्दा हरेक वर्ष नेपालमा चाहिँ 2169 जना महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर भएको तथ्याङ्कले देखाउँछ भने प्रत्येक वर्ष चाहिँ 1313 जना कुल बिरामी मध्ये 61% चाहिँ यो पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने चाहिँ यो तथ्याङ्कले देखाएको छ। नेपालमा पाठेघरको मुखको क्यान्सरमा औसत प्रत्येक दिन चाहिँ 4 जना चाहिँ तपाईँको प्रति महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भएको तथ्याङ्कले देखाएको छ। अब पाठेघरको मुखको क्यान्सरको अवस्था भनेर भन्दाखेरि महिलाहरूमा हुने क्यान्सर पाठेघरको दोस्रो उच्च जोखिम हो, किनभने अन्य धेरै क्यान्सरहरू हुन्छ। दोस्रो चाहिँ तपाईँको पाठेघरको मुखको क्यान्सर हो। तर मृत्युको मुख्य कारण चाहिँ मृत्यु हुने क्यान्सर मध्ये चाहिँ यो पाठेघरको मुखको क्यान्सरले चाहिँ बढी मृत्यु हुने गर्छ। अब एचपीभी खोपको अभियान र नियमित खोपमा एचपीभीको महत्त्वबारे भनेर भनेको छ। नेपालमा पाठेघरको मुखको क्यान्सर बिरामीको मृत्यु हुने सङ्ख्या उच्च रहेको छ। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो पाठेघरको मुखको क्यान्सरलाई 2030 सम्म निवारण गर्ने जुन लक्ष्य थियो, यो रोग जनस्वास्थ्यको समस्यामा नरहने अवस्था पुर्याउने 3वटा रणनीति लिएको छ भनेको छ। 2030 सम्म चाहिँ हामीले यो रोगलाई निवारण गर्न अहिलेकै अवस्थामा सक्ने अवस्था चाहिँ छैन, किनभने यो रोग चाहिँ एकचोटि लागिसकेपछि 15 देखि 20 वर्षसम्म चाहिँ यसको चाहिँ कम्तीमा पनि यो रोगको लक्षण चिन्ह अथवा रोग देखा पर्न लाग्छ भने अहिले 2025 मा आएर मात्रै हामीले तपाईँको एचपीभी खोप गरेका छौँ। त्यसो भएकोले अहिले तत्काल 5 वर्षमा चाहिँ यो रोगलाई चाहिँ निवारण गर्न चाहिँ केही कठिन छ भन्ने कुरा चाहिँ तथ्याङ्कले देखाएको छ। अब यो हामीले मुख्य रूपमा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ अहिले हामीले सञ्चालन गर्दैछौँ। यसको निवारण गर्ने विश्वव्यापी रणनीतिलाई अवलम्बन गर्दै राष्ट्रिय खोप सल्लाहकार समितिले राष्ट्रिय खोप तालिका एचपीभी खोप समावेश गर्न सिफारिस गरेको भनेछ। यो अहिले एचपीभी खोप चाहिँ तपाईँको पाठेघरको मुखको क्यान्सर खोप चाहिँ हिजोदेखि अथवा विगत वर्षहरूमा कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनिरहेको अवस्थामा अहिले चाहिँ नेपाल सरकारले यसलाई चाहिँ यो अभियानको रूपमा सञ्चालन गरे तापनि यसलाई नियमित पनि अब नियमित रूपमा चाहिँ यो कार्यक्रम अथवा यो एचपीभी खोप कार्यक्रम चाहिँ नियमित खोपसँगै सञ्चालन गर्ने भनेर रणनीति लिएको छ भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय खोप सल्लाहकार समितिले उक्त सिफारिसलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ भनेर भनेको छ। अब हामीले मुख्य रूपमा चाहिँ यो एचपीभी खोप अथवा खोपको बारेमा चाहिँ हामीले रोकथामका उपायहरू के के छ भनेर भन्न खोजेको छ। प्राथमिक तहको रोकथाम गर्ने भनेर भनेको छ भने हामीले 10 देखि 14 वर्ष उमेरसम्मका किशोरीहरूलाई यो चाहिँ 90% कम्तीमा पनि 90% चाहिँ खोप हामीले लगाउनुपर्छ। यसले यो कारणले पनि हामी निवारण गर्न सक्छौँ भने अर्को 30 देखि 49 वर्ष उमेर समूहका महिलाहरूको चाहिँ स्क्रिनिङ गर्ने, पाठेघरको मुखको क्यान्सर छ छैन भनेर भिआइए जाँच्ने, त्यस्तै गरेर तपाईँको डिएनए पेप स्मियर जाँच्ने गर्नुपर्छ भने अर्को भनेको चाहिँ त जो समस्या देखिएको छ, जसलाई समस्या पाठेघरको मुखको समस्या दिएको छ भने त्यसलाई 90% चाहिँ हामीले उपचार गर्नुपर्छ भनेर छ। यो तिनवटा 90 चाहिँ प्राथमिक उपचार अथवा तपाईँको प्राथमिक तहको रोकथाम 90%, कम्तीमा पनि 90% भएको किशोरीहरूलाई खोप लगाएर यसको रोगको रोकथाम गर्न सकिन्छ भने अर्को भने चाहिँ 30 देखि 49 वर्षको महिलाहरूलाई चाहिँ यो स्क्रिनिङ गरेर पाठेघरको मुखको क्यान्सर छ छैन भनेर पत्ता लगाउन सकिन्छ। अर्को चाहिँ रोग देखा परिसकेकोलाई 90% चाहिँ तपाईँ गर्न सकियो भने यो रोगलाई चाहिँ निवारण गर्न सकिन्छ भनेर भनेको छ। अब रोकथामको तथा नियन्त्रण गर्न खोप प्राथमिक उपचार उपाय हो, तर खोपबाट हालको समूहलाई पछि सुरक्षित गर्छ, तर 2030 सम्म निवारण गर्न भनेर भनेछ। अलिक कठिन छ, मैले अघि पनि निवेदन गरेको छु। यसअघि खोप नपाएको ठुलो समूह, अहिले हामीले खोप चाहिँ तपाईँको नपाएको समूह पनि ठुलो समूह छ, जसलाई चाहिँ हामी स्क्रिनिङ गरेर अथवा रोग पत्ता लगाएर उपचारको दायरामा ल्याउनुपर्छ भने यो अवसरमा दोस्रो तहको रोकथामको पाठेघरको जाँच गर्ने पर्ने लक्षित समूहलाई गर्ने, त्यसबारे तपाईँको सबै तहमा प्रभावकारी रूपमा कार्यान्वयन गराउन, पछि निरन्तर गर्ने कार्यलाई प्रभावकारी बनाउन भनेर भनेछ भने हामीले बेलबारी नगरपालिकाभित्र पाठेघरको मुखको क्यान्सर जाँचको लागि चाहिँ हामीले एउटा भिआइए शिविर अथवा तपाईँको विशेषज्ञ शुद्धको शिविर सञ्चालन गरिसकेको छौँ। त्यो कार्यक्रम पनि योसँगै जोडिएको कुरा मैले जोड्न चाहेँ। अब यो एचपीभी खोपको सेवा सञ्चालनको पृष्ठभूमि भनेर मैले थोरै निवेदन गर्न चाहेँ। 2072-73 देखि 73-74 मा गावीको सहयोगमा 2 वर्ष चितवनमा र तपाईँको कास्कीमा गरेर यो चाहिँ डेमोन्स्ट्रेसन अथवा यसको चाहिँ तपाईँको पाइलोटिङ प्रोग्राम सञ्चालन भइसकेको अवस्था छ। त्यतिखेर त्यहाँ सञ्चालन भइरहँदाखेरि त्यही 6 कक्षाका छात्राहरू र 10 वर्षका किशोरीहरूलाई चाहिँ यो स्कुल नजाने समूहलाई लगाएको थियो। छ छ महिनाको फरकमा लगाएको छैन, दुई पटक यो सेवा सञ्चालन गरिएको थियो। तर दुई पटकलाई हेर्ने हो भने किशोरीहरूको चाहिँ तपाईँको 100% सुरुको कभरेज हो भने दोस्रो कभरेज चाहिँ तपाईँको 96.5% मात्रै हासिल गरिएको भनेर भनेको छ। अब नेपालमा एचपीभी खोपको लागि पृष्ठभूमि, यो खोपको माग उच्च रहेको छ। मैले अघि पनि निवेदन गरेको थिएँ, विभिन्न निकाय समूहबाट समेत मागको दबाब भएको छ, दबाब छ भन्ने कुरा छ। एचपीभी खोपको सञ्चालनको लागि नेपाल सरकारले वार्षिक नीति तथा कार्यक्रममा उल्लेख गर्दै आएको छ। पहिलो पटक 76-77 मा पनि यसको नीति तथा कार्यक्रममा जोडिएको थियो। दोस्रो पटक 79-80 मा पनि यो कार्यक्रममा जोडिएको थियो भने तेस्रो पटक 81-82 मा चाहिँ तपाईँको यो पनि कार्यक्रम तथा वार्षिक कार्यक्रम तथा नीतिमा उल्लेख छ भने यो वर्ष चाहिँ हामीले यो खोपलाई चाहिँ नियमित खोप र अभियानको रूपमा दुईटै रूपमा चाहिँ हामीले सञ्चालन गर्ने कुरा चाहिँ मैले यहाँ निवेदन गर्न चाहेँ। अब एचपीभी खोपको अभियानसँगै नियमित खोप र एचपीभी खोप सञ्चालनको कुरा भनेर भनेको छ। अब हामीलाई यहाँ दुईटा चुनौती अथवा दुईटा यसको पृष्ठभूमि छ। अहिले हामीले यो एचपीभी खोपको सञ्चालन गरिरहँदाखेरि पनि दुईटा छ, एउटा नियमित भन्छौँ, अर्को भनेको चाहिँ तपाईँको अभियान भन्छौँ। जस्तै उदाहरणको लागि कक्षा 6 मा पढ्ने बालबालिकालाई हामी नियमितसँग जोड्छौँ भने कक्षा 10 वर्षको विद्यालय नजानेलाई नियमितमा राख्छौँ भने 10देखि तपाईँको कक्षा 7देखि 10 सम्मको छात्राहरू र 11देखि 14 वर्षका किशोरीहरूलाई चाहिँ हामी अभियानको रूपमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यसमध्ये पनि यो आबमा अभियानसँगै खोप लिएका समूहलाई नियमित खोपमा समावेश गरिनेछ भनेको छ भने गत वर्ष अथवा आउने अर्को वर्ष चाहिँ हामी कक्षा 6 र 10 वर्षको उमेर समूहलाई नियमित खोप राख्छौँ अथवा नियमित खोप सञ्चालन गर्छौँ भन्ने कुरा हामीले जोड्न चाहन्छ। अब अभियानको सञ्चालनको समूह के छ भनेर अहिले हामीले बेलबारी नगरपालिकाभित्र खोप कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ हामीसँग तपाईँको 4520 हामीसँग लक्ष्य छ, हामीसँग त्यो लक्ष्य छ। त्यसमा 3800 चाहिँ हामीसँग विद्यालय उमेर समूहका विद्यालयमा छात्राहरू हुनुहुन्छ भने त्यसदेखि बाहेक 720 जना चाहिँ हामीलाई विद्यालय बाहिरको समूह छ। अब हामीसँग आएको 3800 अथवा 3800 तपाईँको छात्राहरू अथवा छात्राहरू चाहिँ हाम्रो लागि त्यति ठुलो चुनौती हुँदैन भने 720 जना जो विद्यालय नजाने उमेर समूह छ त्यो चाहिँ अत्यन्त चुनौती छ, जसले गर्दा चाहिँ हामीले कम्तीमा पनि यो समूहसम्म, यो तपाईँको उमेर समूहसम्म हामीले कुनै न कुनै माध्यमबाट जनप्रतिनिधि, स्वास्थ्यकर्मी, हामी जो जो सरकारवालाहरू छौँ त्यो समूहलाई ल्याउन सकियो भने कम्तीमा पनि यो रोगलाई रोकथाम गर्न सकिन्छ भन्ने कुरा हामीले जोड्न चाहेका छौँ। र कक्षा 6 देखि 10 सम्मका सबै विद्यालयमा हामीले यो खोप कार्यक्रम चाहिँ हामीले सबै विद्यालयका कक्षा 6 देखि कक्षा 10 सम्म सञ्चालन भएका सबै विद्यालयमा हाम्रो खोप केन्द्र हुनेछ बेलबारी नगरपालिकाभित्र हो भने अभियानको अन्त्यमा चाहिँ स्वास्थ्य संस्थामा तपाईँको एउटा खोप हामीले एउटा खोप केन्द्र चाहिँ हामीले त्यहाँ पनि सञ्चालन गर्ने भएको गर्न सञ्चालन गर्छौँ। अन्तिम दिन चाहिँ हामीले यसरी सञ्चालन गर्ने हाम्रो नीति छ। अब मैले यता यो स्वयंसेवकको विषयमा थोरै जोड्न चाहिनँ। अब हाम्रो यो कार्यक्रम चाहिँ तपाईँको 2000 यो कार्यक्रम चाहिँ हाम्रो 2081 तपाईँको माघको 23 गतेदेखि सबै विद्यालयमा हाम्रो 11वटा स्वास्थ्य संस्था छन्। कम्तीमा पनि 11वटा विद्यालयहरूमा चाहिँ हाम्रो खोप कार्यक्रम सञ्चालन हुन्छ। त्यो चाहिँ बिहान 10 बजेदेखि हाम्रो स्वास्थ्य कर्मीहरू त्यहाँ गएर तपाईँको कार्यक्रम चाहिँ 4 बजीसम्म सञ्चालन गरिन्छ भने विद्यालयमा रहेका छात्राहरूलाई चाहिँ हामी खोप सञ्चालन गर्छौँ। त्यसमा चाहिँ कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरूलाई हामी सञ्चालन गर्छौँ। मैले अघि पनि भने हामीसँग लक्ष्य चाहिँ हाम्रो तपाईँको विद्यालयको लक्ष्यमा हामीलाई कुनै समस्या हुन्न, किनभने विद्यालयको नाम निमेसो रोल नम्बर सुद्धा आउनुभएको छ, हामीसँग डेटा छ। त्यो डेटालाई हामी कक्षा 6 देखि हामी लगातार सुरु गर्छौँ भने हाम्रो चुनौती भनेको ड्रप आउट, विद्यालय गएका र विद्यालय छोडेका बालबा अथवा किशोरीहरू चाहिँ हाम्रो लागि चुनौती छ। त्यसो भएकोले कम्तीमा पनि यो समूहसँग यो विद्यालय नजाने उमेर समूहहरूमा चाहिँ यो खोपको चाहिँ कसरी हामीले सेवा सञ्चालन गर्ने भनेर हामीले सबै सरकारहरूलाई अलिकति बढी झकझकाएर अलिकति बढी तपाईँको सेन्सिटाइज गरेर पनि यो कार्यक्रम लानुपर्छ भन्ने कुरा हामीले यहाँ निवेदन गर्न चाहेको छौँ। र बेलबारी नगरपालिकामा हामीले यो कार्यक्रमलाई पूर्ण सफल बनाउनको लागि सबै जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र जो जो योसँग सरकारवालाहरू हुन्छ उहाँहरूबाट सक्रिय सहयोग होस्, जसले गर्दा चाहिँ बेलबारी नगरपालिकाभित्र रहेका 100% तपाईँको किशोरीहरूलाई यो खोप सेवा दिन सक्यौँ। पाठेघरको मुखको क्यान्सरको यो रामबाण भनौँ अथवा सबैभन्दा तपाईँको रोगको रोकथाम गर्ने उपायको सबैभन्दा महत्त्वपूर्ण एचपिभी खोप नै हो। यो खोप चाहिँ तपाईँको जुन खोप लगाइन्छ त्यो खोप अत्यन्तै सुरक्षित छ। यो खोपले कुनै पनि किसिमको तपाईँको अवाञ्छित घटनाहरू घट्ने अहिलेसम्मको तथ्याङ्कले देखाएको छैन। त्यसो भएकोले बेलबारी नगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण विद्यालयमा अध्ययनरत छात्राहरू र 10 देखि 14 वर्षका विद्यालय बाहिरका किशोरीहरूले यो निर्धक्कसँगले यो सेवा लिएर बेलबारी नगरपालिकाभित्र आगामी विगत अथवा 15-20 वर्षसम्ममा चाहिँ यो पाठेघरको मुखको क्यान्सरको चाहिँ निवारण गर्न सकियोस् भन्ने हेतुका साथ चाहिँ हामीले यो कार्यक्रमलाई अझ प्रभावकारी कार्यान्वयनको लागि यहाँहरू सबैको सहयोग हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। जस्तै छात्राहरूको सङ्ख्या चाहिँ 4520 छ, त्यसमा 3800 चाहिँ हाम्रो विद्यालयको डाटा छ। विद्यालयमा जो जो अहिले नाम निमास नै हामीले लिएका छौँ। 720 मैले अघि नै भने 720 चाहिँ हाम्रो सङ्ख्या चाहिँ अलिकति जोखिम छ। त्यो चाहिँ विद्यालय ड्रप आउट भएको कारणले गर्दा। अब हामीलाई के लाग्छ भने 720 चाहिँ विद्यार्थीहरू स्कुल गएनन् त भन्ने कुरा पनि जोडिएको चाहिँ छ। तथापि अब 720 त हाम्रो लक्ष्य त हो होइन। त्यो लक्ष्यलाई चाहिँ हामीले स्वास्थ्यकर्मीलाई, हामीले महिला स्वास्थ्य स्वयंसेविकालाई पनि हामीले त्यसलाई चाहिँ कहीँ आफ्नो टोल छर छिमेकीमा कोही चाहिँ त्यो बच्चाहरू चाहिँ स्कुल जान सक्ने अवस्था छैन, जानुभएको छैन भने यो खोपको दायरामा ल्याएर कम्तीमा पनि यो रोगलाई निवारण गर्नको लागि पहिलो प्राथमिक चरणको पहिलो निवारण त खोप नै हो नि त। त्यसो भएकोले हामीले लक्ष्य चाहिँ हामीसँग 4520 जना हुनुहुन्छ।
विद्यालयको त सहजै तरिकाले हुने देखियो, त्यसमा कुनै पनि समस्या नआउला होइन। त्यो बाहिर रहेका त्यो लक्षित समूहका विद्यालय नजानलाई कसरी ट्र्याक गर्ने, स्वास्थ्य कर्मीहरूबाटै सम्भव हुन्छ कि अन्य केही विकल्प सोच्नु भएको छ कि के गर्ने, त्यसमा अलिक बढी समस्या होला कि जस्तो लाग्छ।
होइन, हामीलाई पनि चुनौती, किनभने बेलबारी नगरपालिकाभित्र भएको लक्ष्य अनुसारको 100% चाहिँ तपाईँको एउटा पनि किशोरी अथवा छात्रा नछुटुन् भन्ने नै हो हाम्रो। अब त्यसको लागि हामीले महिला स्वयंसेविकालाई पनि प्रयोग गरेका छौँ। महिला स्वयंसेविकालाई टोल टोलमा हुनुहुन्छ होइन, हामीसँग वाडामा हुनुहुन्छ, जनप्रतिनिधिलाई ओरिएन्टेसन छ। हामीले अस्ति भर्खरै तपाईँको पालिका स्तरीय सम्पन्न गरिसकेका छौँ। अब हामीसँग वाडामा हुनुहुन्छ, वाडामा तपाईँको वाडा खोप समन्वय समिति छ। त्यहाँ चाहिँ जो जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही विषयमा जानकारी गराइन्छ। उहाँ जनप्रतिनिधिले पनि कुन कुन टोलमा चाहिँ छुट्यो अथवा छुट्न सक्छ भन्ने कुरा चाहिँ हामी सबैले यसलाई चाहिँ कम्तीमा पनि बच्चाहरू नछुटोस् भनेर सबै हामी जो जो सरकारवालाहरू छौँ सबैले मिलेर गर्नुपर्छ भन्ने कुरो। त्यसमा पनि स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेविका अलिक बढी जिम्मेवारी पनि हुनुहुन्छ।
यो पहिला यो जो पाइलोटिङ रूपमा अथवा तपाईँको चितवन र तपाईँको कास्कीमा सञ्चालन गरेको कार्यक्रम थियो, त्यहाँ चाहिँ तपाईँको एक पटक एउटै खोप तर दुई पटक लाउने गर्ने थियो भने अहिले चाहिँ हामीसँग सिङ्गल डोज छ, एउटा मात्रै खोप छ। त्यसो भएकोले यो खोप मैले फेरि पनि बेलबारी नगरवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने यो खोप चाहिँ तपाईँको अत्यन्तै सुरक्षित छ। पाठेघरको मुखको क्यान्सरको सबैभन्दा उत्तम र तपाईँको रोग लाग्नुभन्दा धेरै वर्ष अगाडि नै यो रोगको रोकथामको लागि जुन खोप आएको छ, यो खोप दिनु नै सबैभन्दा उत्तम उपाय हो। त्यसो भएकोले अहिले जुन यो पाठेघरको मुखको क्यान्सरमा कहीँ कतै तपाईँको यो रोगबाट चाहिँ तपाईँको खोप लाउन हुँदैन, यसो हुन्छ उसो हुन्छ भन्ने खालको आयो भने त्यो भ्रममा नपर्दिनु होला। किनभने हामीले हाम्रो बालबालिका अथवा बालिकाहरूलाई सुरक्षित राख्नको लागि यही खोप हो सबैभन्दा महत्त्वपूर्ण रोगको रोकथाम गर्नको लागि। त्यसो भएकोले यसमा चाहिँ स्वास्थ्यकर्मी मात्रै नभएर अथवा नगरपालिका मात्रै नभएर हामीले के निवेदन गर्छौँ भने सबै जो सरकारवालाहरूले चाहिँ यो खोपको चाहिँ बारेमा चाहिँ कम्तीमा पनि जनतासम्म चाहिँ यो खोप सुरक्षित छ, यो खोप लाउनुपर्छ, यो लगाए सुरक्षित भइन्छ। त्यति मात्रै नभएर भोलि यो रोग लाग्नबाट बच्नको लागि चाहिँ आर्थिक भारका कुराहरू छ, रोगका कुराहरू छ, पारिवारिक कुराहरू जोडेको छ। त्यसो भएकोले बेलबारी नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने आफ्ना घरका बालबालिका अथवा छात्राहरू, त्यस्तै गरेर तपाईँको विद्यालय नजाने उमेरसम्मको कहीँ कतै त्यस्ता खालका तपाईँको दिमागमा अथवा तपाईँले जुन जानेको टोलमा कुनै बालबालिका विद्यालय जाँदैन भने कम्तीमा पनि नजिकको विद्यालयमा अथवा अन्तिमको दिन स्वास्थ्य संस्थामा सञ्चालन त्यहाँ आएर यो खोप ल्याइदिनको लागि म बेलबारी नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो थोरै सन्दर्भभन्दा बाहिर पनि पर्ला होइन, मलाई व्यक्तिगत रूपमा चासो लाग्यो।
हजुर,
10 देखि 14 वर्ष भन्ने हो, त्योभन्दा माथिको उमेरलाई लाउनै नमिल्ने हो कि लाउँदा असर देखिने हो कि के हो सर के छ?
होइन, अब यो खोप, अब यो मैले भन्दा अनर्थ हुन सक्छ होइन, खोप जसले लाउँदा पनि हुन्छ, लाउने समूह चाहिँ है। तर अहिले यो यसलाई चाहिँ 9 वर्षभन्दा माथिको लाउन पाइन्छ भनेर भनेछ। अहिले चाहिँ अब सरकारले हामीलाई नीतिगत निर्णय के छ भने 6 कक्षादेखि 10 कक्षा पढ्ने, तर तपाईँले अघि भनेको 10 कक्षामा चाहिँ तपाईँको 17 वर्षको हुनुहुन्छ भने लाउन पाइयो। अहिलेको हाम्रो कार्यक्रमले त्यही भनौँ। र बाहिरको चाहिँ 10 देखि 14 वर्ष उमेरसम्मको पायो। र यसको मुख्य मकसद के हो भने मैले अघि पनि भनेको थिएँ, अब हामी अहिले चाहिँ के गर्छौँ भने 10 देखि 14 वर्ष उमेर समूह 6 देखि 10 कक्षामा लगाउँछौँ यो वर्ष। अहिले हाम्रो 23 गतेदेखि कार्यक्रम सञ्चालन भइरहँदा अब सँगै यसमा चाहिँ के हो भने अब अर्को वर्ष हामी फेरि यो चाहिँ वार्षिक रूपमा हुन्छ, किनभने यो नियमित भनेको मासिक रूपमा हुँदैन, एकपटक लाउने हो। अर्को वर्ष चाहिँ के हुन्छ भने कक्षा 6 मा पढ्ने विद्यार्थी लगाइन्छ र 10 वर्षको उमेर समूह लगाइन्छ। किनभने आज 5 कक्षामा पढ्ने बालबालिका भोलि 6 मा पुग्छ, अनि हिजो 9 वर्षको हुने बालिकाहरू चाहिँ तपाईँको 10 वर्षको हुन्छन्। त्यसो भएकोले यसको चाहिँ यही अनुसारको सेड्युल छ। अब हजुरले भनेको कुरा चाहिँ अलिकति बृहत रूपमा हो, लाउन सके अब राज्यले धान्न सक्दैन, हामीलाई निर्देशन गरेको भन्दा हामी कहीँ कतै जान मिल्दैन पनि, सकिँदैन पनि। त्यसो भएकोले यदि कहीँ कतै लाउनु पर्ने अवस्था आयो भने चाहिँ त्यो चाहिँ अहिले हामीलाई निर्देशनभन्दा विपरीत हुने भएकोले हामीले त्यो चाहिँ गर्न अहिले हामी असमर्थ छौँ। हामीलाई हाम्रो स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य मन्त्रालय, प्रदेश स्वास्थ्य निर्देशालय र स्वास्थ्य कार्यालय मोरङबाट अथवा हामीलाई जो निर्देशन छ, जुन उमेर समूहलाई भनेको छ त्यो उमेर समूहलाई मात्रै लाइन्छ। अब बेलबारी नगरपालिकाभित्र हेर्ने हो भने त महिलाहरूको सङ्ख्या त बढी छ नि त, सबै उमेर समूहलाई लाउनको लागि यसमा आर्थिक भारका कुराहरू पनि जोडिएका होलान् हुन चाहिँ। त्यसो भएकोले अहिले चाहिँ हामी चाहिँ हाम्रो उमेर समूहलाई मात्रै हामी यो भ्याक्सिन सञ्चालनमा गर्छौँ।
हुन्छ, केही छ भने कसैको भने सोधौँ, छैन भने यहीँ बिट मारौँ।
होइन, आशय हाम्रो 23 देखि है सर सञ्चालन चाहिँ सकेको अब त गएको
23 गतेबाट स्कुल स्कुलमा
होइन, 28तिर पनि सकिन्छ भने अन्तिम चाहिँ हाम्रो 29 गतेसम्म छ, 7 दिनै हो कम्ती पनि पालिकाभरि चाहिँ 7 दिनसम्म चाहिँ सञ्चालन गर्नुपर्छ भनेर 7 दिनभित्र सक्नुपर्छ भनेर भनेको छ खास चाहिँ यसको।